म काम फिल्डमा काम गरेर देखाउने मान्छे हो। उहाँले मिडियामा धेरै हिक्मत थपलियालाई होचेर गफ गर्नुभयो भनेदेखि घरमा तपाईँहरूलाई बोलाएरै अगाडि राखेर म पछाड्छु। हामी त्यो खेपेर आएको मान्छे अनि एउटा कुनामा बसेर एक्सन कट भनेर टाटो देखाएर हिक्मतसँग खेल्न सक्छौँ राजेन्द्र खड्गीले। तपाईँ मसँग नखेल्नु सक्नु, हारे पनि बेइज्जत, जिते पनि बेइज्जत मलाई चाहिँ, किनभने म उहाँभन्दा धेरै गुणामै त्यो छु, शक्तिशाली छु र मैले जिते पनि ए फलानाले जित्यो भन्ने हुन्छ, हारे पनि ए फलाना राजेन्द्र खड्गीलाई पनि हिक्मत थपलियालाई पछाऱ्यो भन्ने हुन्छ।
उम्, उम्,
त्यो भएकोले मैले हारे पनि बेइज्जत, जिते पनि बेइज्जत। उहाँले अहिलेसम्म ब्याज खानुभएकै त्यो राँगा एक मुक्का हाने भनेर उहाँको त्यो साम्पतिक पाउनु भएको हो। हामी चाहिँ अहिले पनि फिल्डमा डेमो देखाउने, रिङमा खेल्ने र अहिले पनि नेसनल इन्टरनेसनल ठाउँमा रेफ्री गर्ने खेल्ने भएकोले म अहिले फिल्डमा छु, त्यो खालको डराउने मसँग छैन।
उम्,
चिनजान छ हाम्रो। अब धेरैवटा मुभी हुँदै हामी उहाँले नै गरेको एउटा भुवन केसीको फिल्ममा पनि मैले नै त्यो उहाँले डाइरेक्सन गरे पनि त्यहाँ त्यति बेलाको कम्पोज र त्यो चाहिँ मैले गरेको थिएँ। त्यति बेलादेखि हाम्रो धेरै त्योभन्दा पहिलेदेखि हाम्रो चिनजान छ।
उम्,
तर उहाँलाई जुन किसिमको त्रास हुनु अनि उहाँसँग चिनजान नहुनु भन्दा पनि हाम्रो राम्रै छ। फोनमा हुँदा पनि यही विषयमा चाहिँ उहाँको छेउछेउको साथीहरूले गर्नुभएको छ र मेरोको छेउछेउको साथीहरूले हामी दुईजनालाई चिने पनि तपाईँहरूको के भएको यो भनेर बडो चर्चाको विषय चाहिँ बनाएको छ।
उम्, उम्।
हिक्मत थपलियाले फेरि हङ गरेर बाघ जस्तो गर्दैन मान्छे, म्याउ गर्नु त म्याउ गर्नु त भएन, त्यसरी गरिदिएको हो मैले पनि। उहाँले मसँग खेल्नको लागि अझै 2-3 वर्ष ट्रेनिङ गर्नुपर्छ,
क्यामेरामा हेरेर भनिदिनुहोस् न राजेश सरले के भन्न चाहनुहुन्छ?
होइन 2-3 वर्ष उहाँले अझै ट्रेनिङ गर्नै पर्छ। त्यो 2-3 वर्ष ट्रेनिङ गर्नको लागि उहाँले फेरि त्यसले त उमेर पनि कता जाला, त्यो उहाँले त्यो के कुनै कहाँको फल जस्तो हो मसँग खेल्नु भनेको, अथवा थिएटर नाटक, त्यस्तै यो खेलकुदको पनि थिएटर भनेको रेस्लिङ हो। सङ्ख्यामा मेरो 50-60 जना त मैले टाउकै फुटाएको छु, ढाड फुटाएको छु, हात फुटाएको छु। हरेकचोटि हान्दाखेरि उनीहरूको त्यो चाँदा चिरिएको छ, 50-60 जना त त्यो चिरिएको छु मैले।
ओहो,
वर्षमा त्यस्तै त्यति बेला 5वटा 6वटा गेम हुन्थ्यो। एउटा एक ठाउँमा हुँदाखेरि 3 जना 4 जना त त्यसरी भइहाल्थ्यो। हरेक वर्ष 5-6 जना गर्दाखेरि आज 10-15 वर्ष भयो, 50-60 जना त्यसै पुगिसक्यो।
50-60 जनाको टाउको हात सात भाँच्नु भएको छ तपाईँ सबै ठाउँमा चाहिँ।
मेरो आफ्नै पनि गयो एकपल्ट, मेरो पनि त्यहाँ तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, किर्तिपुरको गेममा एउटा भाइले उडेर आएर यहाँ हान्नुपर्ने, उसलाई के झक चढेछ, उडेर आएर यहाँ हिपले हान्दै यो सबै मेरो पके गएको थियो।
तपाईँले रिस उठाएको थियो होला, त्यही भएर हान्यो।
यो 3 दिन त म भित्रै छिरेको म आइसियुमा। त्यो भएपछि फेरि मैले तानेर आफैले मिलाएँ। मलाई यो अपरेसन गर्नुपर्छ डक्टरले, यहाँ पाता हाल्नुपर्छ भने चाहिँ केही पनि होइन, त्यो घुङ्गी खाएर निको पारेँ। 5-6 किलो घुङ्गी खायो होला।
अब रेस्लिङको अहिले धेरैजना अहिले रेस्लिङसँग परिचय पनि भइसक्यो होइन, धेरै रेस्लिङहरू पनि आइरहेको हुन्छ। अहिलेको रेस्लिङमा चाहिँ तपाईँलाई खराबी चाहिँ के लाग्छ यत्रो अग्रज भएको नाताले चाहिँ?
खराबी भन्ने त रेस्लिङभित्र छैन, अनि खराबी चाहिँ छैन, अलिक विकृति चाहिँ छ।
यो कुरा सल्झे हुन्थ्यो भन्ने खालको, सच्याइ हुन्थ्यो भन्ने खालको। ओके, यति बेला हिक्मतजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
हजुर, अब अस्तिबाट भाइरल हुनुभएको छ तपाईँ होइन, भाइरल हुनकै लागि भन्नुभएको हो कि भाइरल हुन्छु कि भनेर सोच्नु भएको हो कि के हो? यो बा भ्यागुता पछारेछ पछार्छु भन्नुभयो नि राजेन्द्र खड्कीलाई, के हो?
भाइरल हुनकै लागि यी शब्द बोल्नुपर्ने आवश्यकता छैन मलाई। म आफै पनि नेसनल प्लेयर, रेस्लिङको, करातेको मुभी मेकर, कलाकार, धेरै इभेन्टहरू गर्ने व्यक्तित्व भएकोले म आफै नेसनल इन्टरनेसनल खेलाडीहरू त्यहाँ आइरहेको बेलामा राजेन्द्र खड्कीज्यूलाई पनि कसैले निमन्त्रणा गर्नुभएको थियो, त्यहाँ आउनु भएको रहेछ। अनि त्यहाँ अब कसले सोध्नुभयो, म उसँग खेल्छु, यसलाई पछाड्छु भन्ने खालको गर्नुभयो। त्यसमा ठिकै छ, ओके, एउटा इन्टरटेनमेन्ट गेम हो, पर्यटक गेम हो, खेल्दा हुन्छ भन्ने खालको मेरो सोच थियो। तर उहाँ चाहिँ खेल्छु खेल्छु भन्न थाल्नुभयो। अनि त्यस पछाडि तपाईँ मसँग नखेल्नु सक्नु, हारे पनि बेइज्जत, जिते पनि बेइज्जत मलाई चाहिँ, किनभने म उहाँभन्दा धेरै गुणामै त्यो छु, शक्तिशाली छु र मैले जिते पनि ए फलानाले जित्यो भन्ने हुन्छ, हारे पनि ए फलाना राजेन्द्र खड्गीलाई पनि हिक्मत थपलियालाई पछाऱ्यो भन्ने हुन्छ। त्यो भएकोले मैले हारे पनि बेइज्जत, जिते पनि बेइज्जत नखेल्नु भन्ने।
कि डराउनु भयो हो त्यहाँ खेल्नलाई?
त्यो डराउने भन्ने कुरा त छैन। म अहिले पनि रिङमै छु, आज भोलि पनि म आजभन्दा एक हप्ता अगाडि पनि म रिङमा भएको मान्छे कसरी डराउँछु? म आफू सधैँ
राजेन्द्र खड्कीको बारेमा सुन्नु भएको थियो कि थिएन? उहाँले त राँगा पछाड्नुहुन्थ्यो अरे एक मुक्का हानेर, अनि तपाईँ पा भ्याएको त पछाड्छु पछाड्छु भन्नुभयो, अडियन्सलाई अलिकति पचेन क्या यो कुरा।
उहाँले अहिलेसम्म ब्याज खानुभएकै त्यो राँगा एक मुक्का हाने भनेर उहाँको त्यो साम्पतिक पाउनु भएको हो। हामी चाहिँ अहिले पनि फिल्डमा डेमो देखाउने, रिङमा खेल्ने र अहिले पनि नेसनल इन्टरनेसनल ठाउँमा रेफ्री गर्ने खेल्ने भएकोले म अहिले फिल्डमा छु, त्यो खालको डराउने मसँग छैन।
पायो भने साँच्चै पछाड्नुहुन्छ तपाईँले?
पछाडि होइन, उहाँलाई त अब सम्मानित मान्छे हो, सम्मान गरौँला। मेरो वेटमा म जतिको मान्छे कुनै पनि खेलाडी ल्याउनुहोस्, उसँग त्यो एमएमए खेले जत्तिकै नकआउट सिस्टममै खेलिदिन्छु म। अहिले पनि म त्योसँग बिहानै बेलुकै व्यायाम गरेर मसँग त्यो तागत छ।
त्यो त अस्ति त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ खासै त्यस्तो देखिएको थिएन, आज त पुरा खतरनाक लुक्सले आउनु भएको थियो। लुक्सले पनि पत्याउला कि मान्छेले भनेर हो कि यस्तै हो कि लुक्स तपाईँको के हो यो?
यस्तो छ, म अलिकति जब रेस्लिङ खेल्दाखेरि रेस्लिङमा जाने, मुभी खेल्दा मुभीको फिल्ममा जाँदाखेरि आफ्नो गेटअपलाई ड्रेसअपलाई म अलिक फरक ढङ्गले गर्छु। म कुनै मतलब बागमती प्रदेशको म संयोजक छु, जिल्लाको पहिला खेलकुदको संयोजक थियो, अहिले म के भन्छ कलेज सञ्चालक पनि हो। त्यो बेलामा यो रूपले त जानु भएन, विद्यार्थीले यो रूप त रुचाउँदैनन्, त्यो भएकोले म अलिकति सिम्पल हुन्छु। रिङमा फिल्डमा त म यस्तै नै हो।
त्यही त, तपाईँलाई अस्तिको त्यो अन्तर्वार्ता पछाडि धेरैजना अडियन्सले याद पनि गर्नुभएको छ होइन, त्यो बोलेको शब्द पनि भाइरल भएको छ। राजेन्द्र खड्की सरले चाहिँ के भन्नुभयो तपाईँलाई त्यस पछाडि, ए यो भाइले त मलाई यस्तो भनेछ भनेर थर्काउनु भयो कि भएन? फोन आएको कि छैन तपाईँलाई?
चिन्जान कि गुरुबा होइन, चिन्जान छ हाम्रो।
कि चिन्ता नै छैन तपाईँहरूको?
अब धेरैवटा मुभी हुँदै हामी उहाँले नै गरेको एउटा भुवन केसीको फिल्ममा पनि मैले नै त्यो भन्छ उहाँले डाइरेक्सन गरे पनि त्यहाँ त्यो बेलाको कम्पोज र त्यो चाहिँ मैले गरेको थिएँ। त्यति बेलादेखि हाम्रो धेरै त्योभन्दा पहिलेदेखि हाम्रो चिन्जान छ। तर उहाँलाई जुन किसिमको त्रास हुनु अनि उहाँसँग चिन्जान नहुनु भन्दा पनि हाम्रो राम्रै छ। फोनमा हुँदा पनि यही विषयमा चाहिँ उहाँको छेउछेउको साथीहरूले गर्नुभएको छ र मेरोको छेउछेउको साथीहरूले हामी दुईजनालाई चिने पनि तपाईँहरूको के भएको यो भनेर बडो चर्चाको विषय चाहिँ बनाएको छ। उहाँले किन तपाईँहरू यति मिलिरहेको साथीहरू पहिले फेरि अहिले यसरी हानाहान गर्ने थियो, राजेन्द्र त जहिले त्यस्तो त्यस्तो भयो भयो, हिक्मत तपाईँ किन यस्तो भएको भन्ने खालको कुराहरू आइरहेको छ।
त्यही त, ए भाइ तिमीले मलाई मुक्का हान्ने भन्दै फोन आएको कि छैन तपाईँलाई राजेन्द्र खड्की सरको?
अनि उहाँले त्यति भन्नु त फेरि घरमै गएर पछारिहाल्छ नि, त्यही पछारे जस्तै भनेको थिएँ त्यसै गरिहाल्छु नि। फेरि पनि उहाँले मलाई ए भाइ फोन गरेर यहाँ त्यहाँ भन्नु भने मेरो आफ्नो किसिमको छ त्यो त, त्यसलाई म फेरि उहाँलाई गएर फेरि त्यो घरमै गएर उहाँको त्यो पिँढीमै आँगनमै के भन्छ पछार्दै पछार्छु फेरि।
कुन सन्दर्भमा भन्नुभयो तपाईँलाई राजेन्द्र खड्कीले रिस उठ्या हो कि होइन, अब त्यो आफ्नो बल देखाउन खोज्नु भएको हो कि त्यो के कुरामा निस्क्यो तपाईँले त्यस्तो पछाडि जस्तो पछाडि चाहिँ किन भन्नु पर्यो भन्ने पनि छ अडियन्सहरूको भनाइ।
यस्तो छ होइन, त्यहाँ यस्तो भयो, त्यहाँ एउटा नेसनल इन्टरनेसनल गेम भइरहेको सन्दर्भमा राजेन्द्र खड्कीलाई पनि चिन्ने साथीहरूले तपाईँ रेस्लिङ खेल्ने हुन्थ्यो भन्ने खालको कुरा निस्क्यो। त्यो निस्किएपछि उहाँले मलाई इङ्गित गर्दा योसँग खेल्छु भन्नुभयो।
तपाईँलाई रिस उठ्यो भने?
अनि मलाई त इन्टरनेसनलका के भन्छ खेलाडीहरूले त मलाई त्यसरी इङ्गित गर्दैनन् भने सोचेर डराउँछन् भने ऊ चाहिँ अब सानोदेखि अब हामी पहिलेदेखि चिनाउनु भएर हो के गरेर इङ्गित गर्नुभयो। त्यो भएपछि मैले उहाँलाई त्यो खालको जवाफ नदिँदा के हुन्छ त? हिक्मत थपाले फेरि हङ गरेर बाघ जस्तो गर्दैन मान्छे म्याउ गर्नु त, म्याउ गर्नु त भएन, त्यसरी गरिदिएको हो मैले पनि।
ओहो, भनेपछि तपाईँहरू दुईजनालाई रेस्लिङको यो उसमा रिङमा मात्र थाहा पाइन्छ कसले कसलाई पछाडिन्छ भनेर चाहिँ नि त।
यस्तो छ, उहाँ मार्सल आर्ट्सको खेलाडी हुनुहुन्छ, म पनि मार्सल आर्ट्सको 5 डन हुँ। मसँग यो नेपालमा 57 सालमा रेस्लिङभित्रकै अध्यक्ष म र हिमालयन टाइगर मेरो गुरु। उहाँलाई पनि यो व्यवस्था यसो गर्नुपर्छ भनेर आज 150 खेलाडी 5-6 वटा रेस्लिङका रिङहरू हुनु कारण भनेको यो मेरो हिजोको दिनको त्यो आज 20औं वर्षको यो then छ। अब उहाँलाई ठ्याक्कै रेस्लिङ खेल्नको लागि अभ्यास चाहिन्छ। उहाँले मसँग खेल्नको लागि अझै 2-3 वर्ष ट्रेनिङ गर्नुपर्छ।
क्यामेरामा हेरेर भनिदिनुहोस् न राजेश सरले के भन्न चाहनुहुन्छ?
होइन, 2-3 वर्ष उहाँले अझै ट्रेनिङ गर्नै पर्छ। त्यो 2-3 वर्ष ट्रेनिङ गर्नको लागि उहाँले फेरि त्यसले त उमेर पनि कता जाला, त्यो उहाँले त्यो के कुनै कहाँको फल जस्तो हो मसँग खेल्नु भनेको, त्यो फल कुनै क्या खान्छु भनेको थियो उहाँले, त्यो गाह्रो छ उहाँलाई।
हजुर, हिक्मतजीलाई हामीले चिन्जान भएको अब लामो समयदेखि काम चाहिँ गरिराख्नु भएको रहेछ होइन, धेरै कुराहरू नेपालमा भित्राउनु पनि भएको रहेछ, रेस्लिङको रेफ्री पनि हुनुहुन्छ, एम्पायर पनि हुनुहुन्छ भन्ने सुन्नमा आयो होइन।
हजुर हजुर हजुर।
के छ त तपाईँको अनुभव कस्तो थियो पहिलाको रेस्लिङ र अहिलेको रेस्लिङ कस्तो छ? पहिला चाहिँ यस्तो हुन्थ्यो कि हुने थिएन होइन, कस्तो थियो त अनुभव पहिलाको सम्झिनु पर्दाखेरि चाहिँ?
यस्तो छ, पहिले म आफै पनि 49 सालदेखि करातेमा जोडिएर 8औं साफको लागि तयारी भएको हुँ। त्यस पछाडि त्यही तयारी देख्दै देख्दै धेरै डाइरेक्टरहरूले हामीलाई एक्सन एक्टरको रूपमा चाहिँ धेरैवटा मुभीमा हामीलाई बोलाउनु भयो। त्यसमा धेरै स्टन्टहरू दिनु पर्थ्यो ऊ बेलामा। र यहाँ मात्रै नभएर हामीले पारी मद्रासी फिल्महरू जस्तोमा पनि हामीले धेरै दियौँ।
अनि त्यो हुँदाहुँदै जुन रेस्लिङ आयौँ, त्यो रेस्लिङमा आउँदाखेरि हाम्रो पहिलो अनुभव कस्तो थियो भने रिङ बनाइयो, त्यो टिभी पनि त्यो बेलामा रङ्गिन टिभी पाइँदैन, टेलिभिजन पनि पाइँदैन। चाबेलमा मेरो केबल नेटवर्क मेरो ठुल्दाईको सञ्चालक थियो त्यहाँ, त्यो हेरेर म अलिकति एक्सन मुभीहरू रेस्लिङहरू हेरेर त्यो थियो। त्यो चिज चाहिँ मलाई नेपाली मुभीमा हाल्न पायो भने एउटा एक्सनको रूपमा जान सकिन्छ भन्ने भएकोले मैले त्यसलाई भित्राउन खोजिरहेको थिएँ ऊ बेलामा 57-58 सालमा। अनि हिमालयन टाइगरको पत्र पत्रिकामा आइरहेको थियो घरिघरि। उहाँलाई त्यहाँ मैले भैँसेपाटीमा देख्ने बित्तिकै उहाँलाई मैले विभिन्न आर्टहरूबाट बोलाएर लिएर आएँ। आएपछि धेरै ठाउँ खोल्न खोज्दा खोज्दै राष्ट्रिय सभागृहको भित्रपट्टि खोल्न पाइयो। अब त्यहाँनिर के गर्यो भन्दा रिङ त भाँचिन्छ भनेर हामीले त घरमा गाउँमा खाट बनाए जस्तो यस्तो खाटमाथि चाहिँ ठुल्ठुला बाक्ला पलाइ राखेर फेरि भाँचिन्छ भनेर मुनि माटो राखेर अनि माथिपट्टि कालो म्याट पाउँथ्यो यत्रो, त्यो राखेर गरेको। त्यो एकपल्ट पछार्दाखेरि त्यो मान्छे त्यो त्यहाँ गाउँतिर हिले माछा भन्छ त्यसलाई आँगनमा पछारे जस्तै प्याट्ट जिउ अररिन्थ्यो। जुनै केटा पनि एकपल्ट पछाऱ्यो त्यो हुने। हामी जस्ता होइन धेरैवटा एकदम जिम्मेदार केटाहरू पनि ल्यायौँ। त्यहाँ ल्याएर एक दिन ट्रेनिङ गऱ्यो, भोलिपल्टदेखि आउँदैन आउने। कोही कोही त कटर फुट्छ जस्तो भुँडी फुट्छ भनेर भुँडी मात्रै भाग्ने। हामी चाहिँ अब त्यो मुभीमा रोडमा डाँडामा भित्तामा पछाडिरहेको भएकोले त्यो हेर्न सक्यौँ र हामी खप्न सक्यौँ र आजको दिनसम्म पनि त्यो यथास्थिति आएको चाहिँ खपेरै हो। त्यस पछाडि खेल्नलाई गाह्रो भयो। नेपालमा पहिलोपल्ट यो बर्ड फ्लू भन्ने लागेको थियो। त्यो बर्ड फ्लू कुखुरामा लागेपछि पहिलोपल्ट हामीले रेस्लरहरूलाई चाहिँ अब नेपालमा बर्ड फ्लू छैन, माछा कुखुरा खानुहोस् भनेर त्यो एक टरक दुई टरक कुखुरै पठाएको होला, पकाएर चाहिँ सब मान्छेलाई बाँडेर अनि हाम्रो रेस्लिङको उद्घाटन गरेका थियौँ हामीले। अनि त्यस पछाडिदेखि रेस्लिङको निकै हुँदा हुँदै आज नेपालका रेस्लरहरू पनि युएसतिर जाने, जापान जाने, युरोप जाने, साउथ एसिया जाने यो चलन भइसक्यो र हामीले पनि त्यहाँको ल्याएर खेलाउने र रिङकोहरू पनि लचकताहरू आउने, स्पिडबाट खेल्ने सेफ्टीहरू अहिले धेरै छ।
पहिला हुन्थेन।
हाम्रोमा एकपल्ट पछाडि त कम्तीमा पनि 12-13 सेकेन्ड चाहिँ कक्रिनै पर्थ्यो, फेरि फ्याँक्दाखेरि उस्तै जोस देखाएर फ्याँक्नु पर्थ्यो। त्यो जोस फ्याँक्दाखेरि भ्लाट्ट तन्किसकेपछि त्यो अनि मात्रै साथ हुन पाइन्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन, तत्कालै गर्दाखेरि त्यसरी बेसिक पनि गर्नु परेको छैन। हामी त्यो खेपेर आएको मान्छे अनि एउटा कुना बसेर एक्सन कट भनेर टाटो देखाएर हिक्मतसँग खेल्न सक्छन् राजेन्द्र खड्गीले। त्यो भएकोले उहाँलाई पनि त्यो कुरा धेरै हिक्मत
अघि तपाईँले, मैले यहीँ एउटा जोडेँ, अघि तपाईँले भन्नुभयो राजेन्द्र खड्कीले अझै पनि एक्सन गर्छ भनेदेखि म उसलाई उसको घरमै गएर पछार्छु भन्नुभयो नि, यहाँले पछार्न सक्नुहुन्छ? तर उहाँले त भन्नुभयो छ मेरो त उहाँको त मेरो साथमा पुरै बन्दुक छ, लाइसेन्सवाला पेस्तल छ, म लोड गरेर राख्छु, त्यस्तै पऱ्यो भने सुट गर्नको लागि युज गर्न पनि लागि भन्नुभएको छ।
उहाँ
तपाईँलाई डर लाग्दैन? त्यत्रो मिडियामा आएको छ।
कहिलेकाहीँ के हुन्छ भने टोइलेटभित्र फोहोर गर्नुहुन्न भनेर लेखा हुन्छ कि, तर टोइलेट फोहोर गर्ने ठाउँै हो। त्यस्तै उहाँको त्यो पत्र पत्र भयो भने उहाँसँग त्यो घरै एटम बमको बनाएर राखे पनि गर्ने मान्छेले काम गर्छ। म काम फिल्डमा काम गरेर देखाउने मान्छे हो। उहाँले मिडियामा धेरै हिक्मत थपलियालाई होच्याएर गफ गर्नुभयो भनेदेखि घरमा तपाईँहरूलाई बोलाएरै अगाडि राखेर म पछार्छु।
उहाँले त तपाईँलाई उडाइदिन्छु भन्नुभएको छ, तपाईँले पाप पछार्दा पछार्छु भन्नुभयो, उसलाई त मलाई त्यसरी पछार्छ भने म उसलाई त म उडाइदिन्छु भन्नुभएको छ।
होइन, उहाँ त्यो
अब या पेस्तोलले उडाउने या बन्दुकले उडाउने या हातले फालेर उडाउने हो।
पहिले पहिले उहाँले फिल्ममा टुचिङ लाएर फाइटरहरू उडाउनुहुन्थ्यो, त्यही सम्झिनु भयो होला। म अहिले फाइटर होइन, डाइरेक्टर होइन, प्रोड्युसर भइसकेँ, त्यही भएर मैले त्यो सक्नु।
अहिलेसम्म कतिजना पछार्नुभयो तपाईँले रेस्लिङमा?
मैले अहिलेसम्म कराते रिङमा खेलेको झन् झनै 230-40वटा त मैले रिङमा नेसनल इन्टरनेसनल खेलिसकेँ भने नेपालको पनि 100-150वटा भन्दा बढी रेस्लिङ खेलिसकेँ। जुन किसिमले म अलिकति मिडियाबाजी हुनुपर्थ्यो मैले त्यसमा सायद कमजोरी रहेँ होला, तर फिल्डमा म हरेकवटा गेमको इभन हाम्रो जतिवटा अहिले 5वटा 6वटा रेस्लिङ फेडरेसन छ, नेपालको पहिलो पेसेगत पहलमानी रेस्लिङ फेडरेसन चाहिँ मेरो पेसेगत पहलमानी रेस्लिङ फेडरेसन। त्यसबाट खेल्ने धेरैजना चेलाचेली उत्पादन भइसके। अनि अहिले अब विभिन्न नामाकरणमा भाइ बिनाले खोल्नु भएको छ, त्यसै मार्फत बाहिर पनि जाने आउने पनि भइरहेको छ। रेस्लिङ फेरि एउटा बक्सिङ जस्तो, कराते जस्तो, मैथाई जस्तो यो त्यसरी भिड्ने गेम होइन। यो चाहिँ एउटा हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने इन्टरटेनमेन्ट गेम हो, पर्यटक गेम हो। यसमा चाहिँ तीन किसिमको गेम हुन्छ, एउटा हार्डकोर, एउटा बेल्ट वेट र एउटा इन्टरटेनमेन्ट भन्ने हुन्छ। हार्डकोर भनिसकेपछि हामीले कस्तो कस्तो इमेजिङ गर्नु त, उयो घरको यो सात तले घरबाट तल हाम फाल्दा नै हुने खालको, त्यहाँ आएर पछार्ने हो कि एउटा रिङभित्र थुन्ने हो कि आगोभित्र खेल्ने हो कि एउटा क्रान्तिले डेमो देखाए जस्तो, त्यो चाहिँ एकदमै जति मान्छेले कल्पना गरेको भन्दा फरक ढङ्गले डेमो देखाएर खेल्न सकिने खालको अथवा क्रिएसन गरेर खेल्न सकिने खालको चाहिँ त्यो चाहिँ हुन्छ हार्डकोर म्याच। बेल्टवेट भनेको चाहिँ एउटा संसारभरिको हरेक गेमको 332वटाहरूभन्दा बढी गेम होला, त्यो गेमको पनि थिएटर भनेको चाहिँ रेस्लिङ हो। आज संसारमा कति सयवटा जातिहरू छन्, ती जातिको बाहुल्यता के भन्दाखेरि मण्डला अथवा थिएटर नाटक, त्यस्तै यो खेलकुदको पनि थिएटर भनेको रेस्लिङ हो। अनि त्यो चाहिँ एउटा बेल्ट वेटमा खेल्ने चाहिँ कस्तो हुन्छ भने यसको 81-82वटा कम्पोजहरू हुन्छ, त्यो कम्पोजहरू सिक्नु पर्यो। एउटा मोडल बनाए जस्तो यसको मोडल बनाउनलाई एउटा खुट्टाको बुढी औँलादेखि टुप्पीसम्म चाहिँ राम्रो हुनुपर्छ नि, त्यस्तै यो रेस्लिङमा पनि उसको बडी राम्रो, ल्याङ्ग्वेज राम्रो, एउटा सबै थोक मिल्ने, ऊ भनेपछि ओहो भन्ने। आज रकलाई, अन्डरटेकरलाई, जोन सिनालाई यहाँ ल्यायो भनेदेखि इन्डियादेखि होइन साउथ एसियाकै मान्छे आउँछन्, त्यो खालको एउटा हावभाव बनाउनुपर्छ। अनि त्यसले बल्ल बेल्ट उपलब्धि पाउँछ। त्यो बेल्टको हेभी वेट च्याम्पियन भनेकै म हो नेपालको।
ओहो।
अहिलेसम्म मेरो जापानलाई जितेँ, स्पेनलाई जितेँ, युएसएलाई जितेँ, त्यो जितेको कारणले हेभी वेट च्याम्पियन नेपालको म हो। त्यस पछाडि इन्टरटेनमेन्ट भन्ने हुन्छ। इन्टरटेनमेन्ट एउटा भिलेन जस्तो तरिकाले आउँछ, एउटा चाहिँ हिरो जस्तो तरिकाले आउँछ, एउटा चाहिँ अब सबैजनालाई छुँदै रमाउँदै आउनु चाहिँ एउटा फ्याट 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 हान्दै आउँछ। अनि त्यो कसैले गर्लफ्रेन्ड लिएर आउला, कसैले आफन्त लिएर आउला, कोही बाइक लिएर आउला, कोही गाडी लिएर आउला, अथवा त्यसको गाडी फुटाइदिने, गर्लफ्रेन्डलाई समातेर चुप्पा दिने, यो खालको एउटा उनीहरूको एउटा त्यो खेल्ने चाहिँ त्यसलाई इन्टरटेनमेन्ट गेम भनिन्छ। अनि हामीले गेमभित्र त्यो टिभीमा तिनटै किसिमको गेम देखाएको छौँ। रेस्लिङ हो त के भन्ने हुन्छ हामीले, तर गर्नुपर्ने चाहिँ फेरि त्यहाँ एकदमै छ। जुन हामीले माथिबाट पछारिनुपर्छ, फ्याँक्नु पऱ्यो, जिम्नास्टिक गर्नु पऱ्यो, डायलेक्ट बोल्नु पऱ्यो, भिड्नु पऱ्यो, यो चाहिँ गर्नु चाहिँ पर्छ। तर त्यसको एउटा जुन सबै देशमा नै यसको चाहिँ के छ भने पर्यटक गेम भनेर यसको बजेट छुटिरहेको हुन्छ। पर्यटक गेमको रूपमा यसलाई बजेट छुटिरहेको हुन्छ। यहीँ नेपालमा पनि राष्ट्रिय खेलकुद परिषदमा, मन्त्रालयमा, प्रदेश खेलकुदमा, वडामा, नगरमा सुद्धा पर्यटक गेमको लागि पैसा छुटेको हुन्छ यसको लागि। यसलाई हामीले त्यही किसिमले जस्तै यसलाई जसले पनि रुचायो क्या, जसले पनि रुचाउने भयो।
त्यो त कतिजना पछाड्नु भयो तपाईँले? लगभग कतिजना चाहिँ पछाड्नु भयो अहिलेसम्म चाहिँ?
त्यसो गर्दाखेरि मैले अहिले रेस्लिङमा झन्डै 100 समथिङ 200 कतिको उसमा थियो भने, करातेमा त्यो खालको थियो भने रेस्लिङमा अहिलेसम्म भएका एउटा दुइटा गेम मेरो छुटेको होला, नभए धेरै। म आफै पनि हार्डकोर बढी गेम खेल्छु। म सङ्ख्यामा मेरो 50-60 जना त मैले टाउकै फुटाएको छु, ढाड फुटाएको छु, हात फुटाएको छु।
सङ्ख्यामा कतिजना हुन्छ?
हरेकचोटि हान्दाखेरि उनीहरूको त्यो चाँदा चिर्याएको छ, 50-60 जना त त्यो चिर्याएको छु मैले।
ओहो।
वर्षमा त्यस्तै त्यति बेला 5वटा 6वटा गेम हुन्थ्यो। एउटा एक ठाउँमा हुँदाखेरि 3 जना 4 जना त त्यसरी भइहाल्थ्यो। हरेक वर्ष 5-6 जना गर्दाखेरि आज 10-15 वर्ष भयो, 50-60 जना त्यसै पुगिसक्यो।
50-60 जनाको टाउको हात साथ भाँच्नु भएको छ तपाईँ सबै अन्दाजा?
मेरो आफ्नै पनि गयो एकपल्ट, मेरो पनि त्यहाँ तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, किर्तिपुरको गेममा एउटा भाइले उडेर आएर यहाँ हान्नुपर्ने, उसलाई के झर्क चढेछ, उडेर आएर यहाँ हिपले हान्छ।
तपाईँले रिस उठाएको थियो होला, त्यही भएर हान्यो।
यो सबै मेरो पके गएको थियो। यो 3 दिन त म भित्रै छिरेको म आइसियुमा। त्यो भएपछि फेरि मैले तानेर आफैले मिलाएँ। मैले यो अपरेसन गर्नुपर्छ, डक्टरले यहाँ पाता हाल्नुपर्छ भने चाहिँ केही पनि होइन। त्यो घुङ्गी खाएर निको पारेँ, 5-6 किलो घुङ्गी खायो होला।
ल, अब रेस्लिङको अहिले धेरैजना अहिले रेस्लिङसँग परिचय पनि भइसक्यो होइन, धेरै रेस्लिङहरू पनि आइरहेको हुन्छ। अहिलेको रेस्लिङमा चाहिँ तपाईँलाई खराबी चाहिँ के लाग्छ यत्रो अग्रज भएको नाताले चाहिँ?
खराबी भन्ने त रेस्लिङभित्र छैन, अनि खराबी चाहिँ छैन।
यो कुरा सल्झे हुन्थ्यो भन्ने खालको, सच्याए हुन्थ्यो भन्ने खालको।
अलिक विकृति चाहिँ छ। विकृति के छ भने यस्तो यस्तो खालको गेम भनिदिएको छ, फ्याट्ट जहाँ पनि गरिदिएको छ। अनि नेसनल इन्टरनेसनल भनेको छ, अलिकति यसलाई व्यवस्थित। रेस्लिङ भन्ने बित्तिकै अहिलेको मान्छेको जनमासमा चाहिँ अजङ्गको मान्छे होला, खतरा होला, एकदम मोडल जस्तो होला, त्यो एउटा हुन्छ नि, त्यो रूप आउनुपर्ने ठाउँमा त्यो रूप आएन।
त्यो रूप नआइसकेपछि उनीहरूलाई हामीले के गर्नु पर्यो भन्दाखेरि कार्यक्रम गर्दाखेरि कमसेकम यो रेस्लिङ भने त राति खेल्नुपर्ने गेम हो, लाइटमा खेल्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो। त्यो व्यवस्थापन गरेर आयोजना गऱ्यो भने यसले नेपालमा पनि एउटा हाम्रो पर्यटक भएकोले यो पर्यटक ठाउँमा यो रुचाउँछन् मान्छेले। हरेक टिकट हुन्छ, ठाउँ ठाउँमा गरौँ न, पश्चिममा गरौँ, पोखरामा गरौँ, नेपालमा काठमाडौँमा गरौँ, पूर्वमा गरौँ, जाडो ठाउँमा गरौँ, गरम ठाउँमा गरौँ, संसारको सबभन्दा अर्को ठाउँमा गरौँ, यो खालको एउटा माहौल चाहिँ बनाउन सकिन्छ यसबाट। तर त्यो अहिले चाहिँ मान्छेले जहाँ पाए त्यहीँ गरिदिएको हुन्छ, कसैले कहाँ के गर्न सकेन, त्यतिमै गरिदिउँ गरिदिउँ भन्दै हुन्छ, मान्छे ल्याइदिएको हुन्छ, त्यसको कम्पोज छैन, त्यो छैन। हामी जतिको मान्छेले हिजो दुःख गरेर यो एउटा कम्पोज अथवा यो एउटा स्किललाई संसारभरि बेच्नको लागि एउटा व्यवस्थापनै राम्रो हो।
त्यो तपाईँले मुभीतिर पनि काम गर्नुभएको छ, मुभीमा पनि काम गरेको छु भन्नुभयो होइन। पहिला पहिला सुटिङ गर्दाखेरि रिलको जमाना थियो होइन, के थियो अनुभव, कसरी हुन्थ्यो सुटिङ, कतिको गाह्रो हुन्थ्यो? अहिले त स्टन्टम्यानहरूलाई धेरै सुविधा छ, पहिला थियो कि थिएन?
पहिले एकदमै तपाईँले अघि मैले पनि फिल्ममा पनि यसो गरेँ भनेको थिएँ, एकदम कुरा सम्झाउनु भयो। हामी फिल्ममा जुन फाइटमा गयो, फाइटमा गइसकेपछि त्यसमा कुनै कुनै चाहिँ एकदम हाई स्पिडहरू लिनुपर्ने, कहिलेकाहीँ चाहिँ अब छिटो छिटो हुन्छ नि। अनि तिनवटा चारवटा क्यामेरा लगाएको हुन्थ्यो। तिनवटा क्यामेरा लगाउँदाखेरि त्यो मैले सायद हाम्रै रमित ढुङ्गाना कुन कुन सायद नायकहरूको त्यो मैले एउटा ऱ्याम्पमा बाइक उडाउने सिस्टम
कुन फिल्ममा, कति वर्ष अगाडि आजभन्दा?
9-10 वर्षै हो फिल्म के हो ठ्याक्कै बिर्सेँ, चौबरमा भएको थियो। त्यो ऱ्याम्प लगाएको, ऱ्याम्प लगाएर तल खस्नुपर्ने, अनि बाइकको फेरि त्यो सिस्टम नभएर उहाँहरूले अगाडिको चक्कामा डोरीले बाँध्ने, अनि बाइक ढुइँ लग्यो, लगेपछि जहाँ पुग्छ त्यो छुटेपछि प्लास्टपछि आफू आफू पल्टेर जानुपर्ने। अनि मेरो साथीले चाहिँ एउटा खम्बा गाडेको थियो, अब न डोरी खुसिन्छ कि भनेर उसले 2-3 फन्को चाहिँ डोरी घुमाइदिएछ। मैले चाहिँ त्यो डोरीको अनुसारले कहाँनिर पुग्छ भनेर जहाँ चिन्ह लगाएको थिएँ, त्यो गाडी अगाडिको चक्का बाँधेपछि घुमेपछि म आफै जम्प गरेर फर्क्यौँ भन्ने भएको थियो। उसले त म साथीले साथ राम्रै गरेको होला, उसले घुमाइदिएछ 2-3 फर्को, म त त्यहाँ नपुग्दै ब्लाट्टै फ्याँकेको, सबै छाला तिघ्राको छाला त गयो नि, रगत आयो। फेरि त्यहाँ अब चाहिँ ओहो दुख्यो यसलाई यताउता भन्ने छैन फाइटरलाई, ए अर्को सेट त्यो बिग्रियो, फेरि अर्को सेट लगायो। अब गइसकेपछि के भन्छ, बाफ्रे अब त्यो रिल चलिरहेको छ, हाई स्पिड सर्ट लगाएको छ है भनेर डाइरेक्टर उति कराउँछ, प्रोड्युसरले उसलाई कराउँदो रहेछ। त्यो स्टोन दिनलाई खुल्लामा तालले गर्नै पाएको छैन, मनमा डर क्या, फ्याट्टै पनि बिग्रियो भनेदेखि रिल बिग्रिन्छ, यसो सकिन्छ उता, फेरि कराइ खाइन्छ, फेरि अर्कोपल्ट गर्नुपर्ने हुन्छ। त्यो खालको एउटा निर्धुक्क भएर काम गर्ने अवस्था थिएन। फाइनेन्सियल कुराले हो अथवा केले, त्यो हामीले जुन त्यो बेलामा काम गर्थ्यौँ त्यति बेला त्यस्तो खालको जमाना थियो। अब अहिले त स्टन्ट गर्नको लागि भौतिक पूर्वाधार पनि मजाले छ, राम्रो छ, उनीहरूले दिएका छन्। अनि गर्नलाई पनि यो यसरी अहिले त्यो रिलको समस्या भएन। हुनुहुन्छ यहाँ धेरै साथीहरू, हामीले रिलको बेलामा काम गर्ने बेलामा त्यो बढी चाहिँ टचरै खप्नुपर्ने, स्टोन दिनुभन्दा पनि बढी टचर खप्नुपर्ने। यहाँबाट स्विमिङ बोर्डमा पछारेर भित्तामा पछारेर फेरि भुइँमा आएर खसेर के अरे मडारिनु पर्ने छ। अब त्यो मिस्टेक भयो भने उता रिलमा ए भनेर कराउने हुन्छ नि, त्यो आफूले प्रेसरले नै त्यो काम गर्नुपर्ने हुन्थ्यो कि त्यस्तो बेला पनि थियो त्यो बेलामा।
आफ्नो समकालीन साथीहरूलाई कसरी सम्झिनुहुन्छ, को को हुनुहुन्थ्यो तपाईँको टाइममा?
मसँग साथीहरू थुप्रै हुनुहुन्छ। जस्तो अहिले हामी पछिल्लो पालामा म आफैले पनि फाइटरहरू उत्पादन गर्थेँ, एउटा राजेश दाईहरूको अनि अर्को हाम्रो दिलीप रायमाझी। मैले यहीँ चाबेलमा म पहिला उ गर्थेँ, अलिक होचा होचा खालको फाइटर 10 जना अनि अलिक हाइट खालका 10 जना र अलिक दामले गरेर 25-30 जना फाइटरहरू मैले सिकाउँथेँ। ठ्याक्कै त्यो माथि पशुपतिको डाँडामा कहिले यता आफ्नो क्लबतिर त्यसरी सिक्थ्यौँ। अनि त्यसमा चाहिँ फाइटरहरू सिक्यो, पछि फेरि के बाँकी रहेछ भन्दा क्यामेरा एङ्गल बाँकी रहेछ। अनि उता बडीको ऊ बडी देखाउँछ भरे आँखाको मात्रै खिचेको हुँदो रहेछ। त्यो क्यामेरा एङ्गल थाहा नपाउनेले पनि धेरै फाइटरले फाइटरहरूको कुटाइ खाने, गाली खाने, कहिले फाइट डाइरेक्टर फाइटर चाहिँ छुट्ने, त्यो खालको माहौल भयो। उनीहरूलाई अभिनय सँगसँगै एङ्गल पनि यस्तो हुन्छ भन्ने भयो भने हरेक कलाकारलाई क्यामेराको एङ्गल बुझ्न जरुरी छ। त्यो भएपछि धेरै 50% सजिलो हुन्छ। अब तपाईँ यहाँबाट पछाडि जाँदाखेरि खुट्टाको मात्रै लिने भनेको छ, ऊ जिउ बढाएर बस्छ अनि थाहै नहुने रहेछ।
तपाईँको नजरमा चाहिँ अहिलेको एकदमै हिट यो फाइट एक्टर चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, सबैजनाले आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो पालामा राम्रै गर्नुभएको। अहिले जुन मैले राजेन्द्र गुरुबालाई जे भने पनि नेपालमा होइन, हामीले अब यो फाइटरको फिल्मको यसमा चाहिँ हामीले साथी भन्दैनौँ, दोस्त भन्दैनौँ, गुरुबा भन्ने चलन हुन्छ।
राजेन्द्र गुरुबा। हजुर।
उहाँले पनि गुरुबा भन्नु, हामीले पनि गुरुबा भन्ने खालको एउटा के हुनसक्छ। त्यति बेला गोपाल भुटानी मात्रै जो उताबाट आएर फाइट डाइरेक्सन गर्नुहुन्थ्यो। उहाँको पालामा 5-7 जनामा अथवा 10-12 जना फाइटरहरूमा राजेन्द्र खड्गी उत्पादन हुनुभयो। त्यस्तै हामी त्योभन्दा पछिल्लो पालाको हामी उत्पादन भयौँ। अनि हामीले गर्ने के भन्छ कम्पोज हामीले आफै क्रिएसन गर्ने हो कि टेलिभिजन हेर्ने हो कि अथवा नयाँ क्रिएसन गर्ने हो कि अरूको कम्पोजको कम्पोजै हालिदिने हो कि भन्ने हुन्थ्यो। हाम्रो पालासम्म आइपुग्दा हामीले क्रिएसन गरेर कम्पोजर निकाल्थ्यौँ, अरूले कम्पोजै गर्न जान्थे। अहिले फेरि नयाँ भाइहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले कम्पोजर।
नयाँ एक्टरमा चाहिँ तपाईँलाई कसले चाहिँ राम्रो फाइट गर्न सक्छ जस्तो लाग्छ? फाइट एक्टरको रूपमा चाहिँ कसलाई हेर्नुहुन्छ अहिलेको नयाँ पुस्तामा चाहिँ?
अहिलेको नयाँ पुस्तामा ठ्याक्कै म पनि अब त्यो एउटा अलिक फाइटरबाट उठेर त्यहाँ प्रोड्युसरसम्म आइपुग्दाखेरि सबैको काम हेर्न पाएको छुइनँ। सबैको काम नहेर्न पाउँदाखेरि अब अहिले फलाना हिरोको हेरो राम्रै गरेर आउँछ, अर्को हिरोको हेरो राम्रै गरेर आउँछ। अनि फेरि उहाँहरूले को को फाइट डाइरेक्टर लिएको छ उहाँको भनेको त्यो अब त्यो मतलब
विराज भट्ट एक प्रकारले तपाईँको मित्र पनि हुनुहुन्छ होइन? जस्तो समीर भट्ट यानि भतिजको फिल्म पनि हिजो अस्ति भर्खर रिलिज भएको छ बाह्र गाउँ, अब बलिदान आउँदैछ, के भन्नुहुन्छ भतिजको फिल्म कस्तो लाग्यो? बाह्र गाउँ त तपाईँले हेर्नुभयो, अब बलिदानको लागि कतिको सोचिराख्नु भएको छ?
यो के भन्छ एक्टिङ अनि फाइट भन्ने कुरो, नायक भन्ने कुरो चाहिँ सबैलाई व्यक्ति विशेषले भन्दा पनि त्यसको कथाले बुझाउने, कथाले पार्ने हो क्या। त्यो कथाले उनीहरूले उत्पादन गर्ने हो। त्यो कतिको शोषण छ र उसले भोलि कतिको बदला लियो होइन भाइ, कतिको गर्यो
होइन, मेरो प्रश्नको उत्तर यो होइन, मैले भन्न खोजेको बलिदान कतिको तपाईँले हेर्ने प्रयासमा हुनुहुन्छ, समीर भट्ट कस्तो लाग्छ?
होइन।
यानि मैले सिधै भाषामा भन्नुपर्दा
समीर भट्टको एक्सन कस्तो लाग्यो तपाईँलाई बाह्र गाउँमा र बलिदानमा?
होइन अहिले नेपालमा जुन किसिमको एक्सनको रूपमा हामीले चाइनिज फिल्महरू, थाइल्यान्ड फिल्महरू, ब्रुसलीको फिल्म, भ्यान्डामको फिल्म, आर्नल्डको फिल्म जति पनि हेऱ्यौँ, उहाँहरूको कतिले त धेरैजनाले त त्यो एक्सनको रूपमा मात्रै हेर्नु भएको छ। ज्याकी च्यानको फिल्म एक्सनले मात्रै हेर्नु भएको छ। त्यस्तै नेपालमा पनि कथावस्तुको आधारले भन्दा पनि एक्सनले हामी वर्ल्डवाइड जाने हो कि भन्ने खालको हाम्रो पालामा पनि थियो त्यो सोच। हाम्रो पालामा पनि सोच भएको कारण समीर भट्टको अहिले जुन किसिमको उहाँको बुवा पनि एक्सनबाटै आउनु भएकोले उहाँको बुवाले मेरो विराज भट्ट एकदमै मित्र साथी हुनुहुन्छ मेरो, र हामीले धेरैवटा मुभीमा पनि सँगै काम गरेका छौँ।
होइन, समीर भट्ट कस्तो लाग्छ भन्नु खोजेँ मैले।
त्यस पछाडि उहाँले आफ्नो जे जति लगाएर आफ्नो छोराप्रति गर्नुभएको छ र उहाँको छोराले धेरै मेहनत गर्नुभएको छ, त्यो मेहनत अनुसारले अस्तिको बाह्र गाउँ राम्रै देखियो।
कुनै बेलामा विराज भट्टले तपाईँको ढाड भाँच्नु भएको थियो होइन?
अहिले आएर उहाँले त्यो बलिदान भन्ने मुभीमा अहिले यो टिचरहरू देखिरहेको छ, निकै राम्रै हुन्छ होला भनेर ठानेको छु।
जस्तो कुनै बेलामा विराजजीले तपाईँको ढाड पनि भाँच्नु भएको थियो नि, मैदान भन्ने चलचित्रमा तपाईँ के खत्री हुनुहुन्थ्यो होइन? चारजना दाजुभाइ मध्ये चाहिँ एउटा भीमसेन खत्री हुनुभयो जेठो, तपाईँ माइलो कि साइलो हुनुहुन्थ्यो? त डाइलेक्ट चाहिँ बोल्दिनँ।
हामी पाँच भाइमा के अरे भीमसेन खत्री अनि म हिक्मत खत्री, त्यस पछाडि हाम्रो राम खत्री, रत्न खत्री र हाम्रो एकजना म हिक्मत खत्री भन्ने छ।
तपाईँ त्यसमा हिक्मत खत्री हुनुहुन्थ्यो, त्यसको एउटा डाइलग बोल्दिनँ
त्यसमा अब जुन किसिमको अगाडि राँगा हुन्छ, राँगा राखेको हुन्छ, राँगालाई काट्नलाई ताकिरहेको हुन्छ, राँगा ताक्ने बित्तिकै रगतै रगत आइसकेपछि अनि हामीले दाजुभाइले फ्याट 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 निस्किने बेलामा मैले पनि त्यति बेला चाहिँ यसरी ओके ओके यो छ हिक्मत खत्री भन्ने डायलगहरू त्यो एउटा इमेजिनको मात्रै छ।
होइन, बसेर बसेर सर क्यामेरा फेरि।
त्यस्तै थुप्रै छन् त्यसभित्र फिल्ममा। तैँले यसलाई किन ओलिस भन्नेदेखिको धेरै डायलगहरू छन् छन चाहिँ।
आज बिहान मात्रै मेरो भीमसेन खत्री यानि तपाईँको दाईसँग कुराकानी भएको थियो होइन, त्यो मेरो हिक्मत भाइले के बोलेको, राजेन्द्रजीलाई किन त्यसो भनेको भन्ने प्रश्न गर्नुभएको थियो उहाँले।
मैले यसको अघि स्पष्ट पारेँ जुन
होइन, अहिले यो चाहिँ मुकुन्द दाई यानि तपाईँको दाई भीमसेन खत्रीले सोध्नुभएको प्रश्नको उत्तर खोजेको मैले।
हो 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 आहा हामी धेरैवटा मुभीमा काम गरिरहँदाखेरि उहाँसँग पनि उत्तिकै हाम्रो रिलेसन छ, साथी दाजुभाइको एउटा छ। अनि यो कुराहरू मलाई पनि आएको थियो। त्यो राजेन्द्रले त यसो यसो भन्दै हिँड्थ्यो, फेरि तपाईँहरूको के हुन आँटेको हो र के कुनै फिल्म एउटाजनाले लिन खोज्दा दुईजनाले पाएन भनेर फाइट गर्ने पनि हुन्छ, त्यस्तो के हो भन्दाखेरि त्यस्तो केही पनि होइन। म रेस्लिङमा, इन्टरनेसनल रेस्लिङमा त्यहाँ रेफ्री गर्न गएको थिएँ। त्यो बेला चाहिँ उहाँले मलाई इङ्गित गरेर म योसँग खेल्छु भन्नुभयो, तपाईँ मसँग खेल्नेमा तपाईँलाई पछार्छु भन्नुभएछ। त्यस पछाडि फेरि पत्रकार साथीहरूले उहाँलाई सोद्धाखेरि त्यसलाई उडाइदिन्छु भन्नुभएछ। यो पालि मलाई पाच्या भएन र मैले उहाँलाई पछार्छु भनेको, फेरि पनि अब तालमेल मिलाएर पछार्नु पर्ने छ पनि भनेको छु।
अब फेरि सिनेमामा कहिले फर्किनुहुन्छ तपाईँ?
सिनेमाबाट हराएको त छैन, तर जुन क्यामेरामा आउनु पर्थ्यो त्यो चाहिँ
पछिल्लो समय तपाईँले बनाएको सिनेमा कुन हो?
पछिल्लो पालामा नालापानी हो। यसमा चाहिँ नेपालको अहिलेसम्मको धेरै एकदमै खर्चालु मुभी पऱ्यो। अनि होइन होइन होइन, त्यसमा नयाँ नयाँ कलाकार हुनुहुन्छ, उहाँको चाहिँ काँडे तार हो।
नवल खड्का हुनुहुन्छ होइन? ए काँडेतारमा।
हाम्रो चाहिँ झन् झन् यो 13 करोडको मुभी हो। 13 करोडमा चाहिँ क्यास नै 7 करोड लाग्यो र अरू चाहिँ आर्मी लगायत उयोहरू सबैले खर्च गर्दा त्यो अलिकति त्यस्तै छ। त्यो अहिले यो पछाडि म फेरि बनाउँदैछु।
जाँदा जाँदै अब लामो पनि भइसकेको छ, एउटा डाइलग बोल्दिनँ तपाईँले, एकदम डर लाग्दो टाइपको होइन। अब तपाईँले तपाईँको आफ्नो भिलेन शैलीमा केटी पट्याउनु पर्यो, थर्काएर केटी पट्याउनु पर्यो तपाईँले।
मैले नाला के अरे हाम्रो कबड्डी भन्नेमा म पनि आफै पनि प्रोड्युसर छु। त्यसमा दयाहाङलाई र त्यहाँ हिरोनीलाई र हिरोनीको बाउको भाइ भएर खेलेको थिएँ। अनि त्यसमा चाहिँ दयाहाङ गाउँबाट काठमाडौँ आउँछ। अनि काठमाडौँ आउँदाखेरि उसलाई मैले सोधेँ, त्यो गर्नुपर्ने थियो, तिमीलाई बुढो खोइ भनेर उसले भन्छ। अनि मैले भने, ओइ म यहाँ कहाँ छ भन्, नत्र तँलाई टाउको काटेर झोलामा जू खोलामा फ्यालिदेऊला। ए म यहाँ कहाँ छ भन्, तेरो टाउको काटेर झोलामा हालिदेऊला, जू खोलामा फ्यालिदेऊला, म यहाँ कहाँ छ भन् भनेर ड्याङ ड्याङ हानेको सर्टहरू छ।
अब एउटा तपाईँको भिलेन शैलीमा एउटा कुनै केटीलाई प्रपोज गर्दा कसरी गर्नुहुन्छ? भिलेन शैलीमा थर्काउने शैलीमा चाहिँ केटी पट्याउनु पर्यो तपाईँले। इमेजिन गर्नुहोस् छेउमा कोही एकजना हुनुहुन्छ,
जस्तो उहाँले है, पहिले चाहिँ म सरिफै भएर त्यत्तिकै झट्टसँग गएको। तपाईँको नाम के?
अनिता।
अनिता।
तपाईँ त फिलिङमा आउनुभयो नि।
भने त्यस्तै सिचुएसन त्यस्तै पाएँ कि तिमीलाई मैले जुन अहिले यो इन्टरभ्यू लिएर बेला देखेँ, एकदम मन पर्यो, राम्रो लाग्यो। अब मैले तपाईँलाई, म पनि अविवाहित केटा, तपाईँलाई प्रपोज हान्दाखेरि रिसाउनु हुन्न भनेदेखि मेरो पनि त्यो एउटा अविवाहित केटा हुँ, हामी घर बिहा गरेर बस्छौँ, के छ त्यस्तो भन्छ।
ल ठिक छ, अब यसलाई थर्काएर अब भिलेन शैलीमा
अब त्यसैलाई उहाँले अब हे त गुन्डा सुन्डा भनेर नि भनेर नि, हे सङ्गीता, मलाई त्यो भनेको भन्ने, मेरो रूप यस्तो भयो भने मन राम्रो छ, तिमीलाई जीवनभरि म एकदम शान्तिसँग पाल्नेछु, आऊ मसँग, नत्र तिमीलाई भनेर,
सुनको सिक्री दिनेछु होइन, बोरामा हालेर उठाएर लगेर पनि विवाह गर्नेछु,
नत्र तिमीलाई गाडीमा हालेर लगेर किडन्याप गरेर भए पनि मेरो आफ्नो बनाउने छु।
सिन्दुर हाल्नेछु। हुन्छ हिक्मत सर, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है।
ओके, thank you, धेरै धेरै सबैजनालाई धन्यवाद।